ल, अब एक हप्ताको चाहिँ लगातारको झरी पछाडि भरे एकछिन चाहिँ फेरि मजाले घाम लागेर चाहिँ मौसम यसो फारेको छ। र चाहिँ यो बाबाहरूको नास्ता पानी चाहिँ तयार गर्दैछौँ। घरमा चाहिँ कहिले कसो यसो पाहुना पाछाहरूलाई यसो चाहिँ टक्राउन पनि सजिलो हुने,
पानी पाखा हिँड्दा हिँड्दै खुट्टा पुरा औँला सुन्निएर।
बाबाहरूले पनि चाहिँ यहीँबाट लगेर
मेरो पनि त्यस्तै भयो त्यो पानी।
आमाले आगो दिनु।
खानुहुन्छ जहिले पनि। अनि वल्तिर पल्तिर इष्ट मित्रहरूले पनि लानुहुन्छ। यो लगातारको झरीले गर्दाखेरि चाहिँ अलिक बढी डिमान्ड भएको थियो र सकिएको हुँदाखेरि फेरि यहाँ भर्खर बुढीले
तिनवटा दाउरा स्याहारे।
अहिले हल्लिनु
चाहिँ बसालेको छ अलिकता।
हल्लिनु तिनवटा दाउरा स्याहारे नि त्यसरी बानेको होला।
चिया खान लाग्यो राम्रो राम्रो चाहिँ। ल,
फेरि बनाएर यो त
निकै निकै दिनको पश्चात चाहिँ आज
त्यहाँ चिसो छ भुइँमा भनेर यता ओभारमा बसेको।
घामको मुख देख्न पाइएको छ र हावा पनि बेसरी चलिरहेको छ र बुढीको चाहिँ त्यो रक्सी पार्ने आगोमा चाहिँ हावाले चाहिँ डिस्टर्ब गरेको हुँदाखेरि उसले छेक्दैछ, बार लगाउँदैछ। र घरको अगाडि पछाडि सबै चाहिँ गिरिमलाको जालै जाल छ, गिरिमला, करेला र तरकारी चाहिँ अर्ग्यानिक तरकारी घर गएपछि जताततै
तिमीले भात दिनु भएको यसलाई रोशीले पानी यता लानु पर्छ।
झोड्याएर बसेको अवस्था छ।
अँ, घर त लजिनु हुन्छ अरे।
केही पनि गर्दैन, केही पनि गर्दैन त,
तातो डढ्छ पनि यो त यहाँ रोशीले पानी पऱ्यो नि त।
डढ्दै डढ्दै त्यही तातोले गर्दाखेरि जागेको त्यो बिउ
अँ, आगो लगाइदियो भने चाहिँ जराबाट
कार्तिकमा रोपेको गिरिमला हो। जाडोभरि चाहिँ
ओहो खुट्टा
ककरेर बसेको थियो र कहिले कहिले चाहिँ यो चुल्हामा चाहिँ आगो फुक्दाखेरि त्यही तातोले होला चाहिँ झाल त
यो हावा चल्ने पानी
एकछिन पानीमा आयो।
ठन्डी मौसम झाल त निकै राम्रो भएकै थियो, अलि चाहिँ बत्तीलाई चाहिँ लागेको थिएन र पछि माघ फाउनतिर एकदम पटलक्कै। र अहिले यो निमको बुट्टा पुरै घेरेको छ र भित्रभित्र
आगो बनाइदिएर
पोल्नु पोल्न त हावाले झर्छु आह।
निकै फलेर बसेको छ। लगभग
आगो सेक्ने अझ एउटा ढङ्ग
दुई डोको जति चाहिँ फलिसक्यो होला भन्ने अनुमान गरेका छौँ।
धानको रुख त हरियै भयो।
र पारी जुन चाहिँ कालो धर्सा देखेको धानको, त्यो चाहिँ हाम्रो धान हो। हामीले चाहिँ अरूले भन्दा 15 दिन अगाडि चाहिँ रोपेका थियौँ र धान रोप्ने क्रम चाहिँ अझै पनि चलिरहेको छ। तिमीले चिनी हालेर बनाएको चिया?
अँ, मैले त चिनी हालेर खाएको।
ए, आफूलाई त खोप चिनी हालेर गुलियो खाएन, हामीलाई नुनिले नुनी बनाइदिएन।
हजुर त चिनी हालेको त खानुहुन्न त।
कहिले कहिले त खाने होला चिनी हालेको। बाफ्रे, आकाश पनि अब सर्र फारेको छ र निलो आकाश देखेर निकै रमाइलो महसुस भएको छ। बाफ्रे, यता त मिठो सिन भएको छ त्यो आकाश बादलहरू है। यो ठ्याक्क चाहिँ क्याच गर्न सक्यो भने स्केचमा चाहिँ निकै राम्रो, निकै महँगोमा बिक्थ्यो होला।
साह्रै मिठो सिन रहेको छ। चिया यता लिएर आऊ बुढी।
खाने यसले चाहिँ छि झन् फालिदिएको।
यतो त्यही राख, त्यही राख, बेलुकीसम्म खान्छ क्या।
घामले।
त्यही राखेको त्यसलाई भर्खर के खाओस् अहिले खान्छ। र हाम्रो बुढो कुखुरामा अब एउटा चाहिँ पोथी रहेको छ र हाम्रो 14वटा चल्लालाई चाहिँ निकै दादा पल्टेर ठोङ्गे ठोङ्गे गर्छ, त्यही भएर त्यसलाई बाहिर चाहिँ बुढीले यो त धर लाग्यो भएन, डेढ किलोभन्दा माथि गइसकेको छन् अरे।
छिटो ठुल्ठुलो भयो चल्ला त।
यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक हो। बालेन शाहले चाहिँ अब यो कोदोको घरपाला चाहिँ अब बनाउनुपर्छ, बनाएर बेच्नुपर्छ भनेर चाहिँ आदेश जारी गरेका पनि छन्। र नेपाली जनताहरू जो चाहिँ
बस नखुट्यो नखुट्यो।
तिनीहरूले तिन पानी बनाएर चाहिँ गुजारा चलाउने परिवारहरू चाहिँ खुसी भएको अवस्था पनि छ।
यहाँको तातो साँत्रा तातो हुन्छ है आँखामा।
र हामी त यति वल्तिर पल्तिर बाबाहरूलाई चाहिँ कहिले कहिले खोज्नुहुन्छ, त्यही भएर अलिअलि हल्का फुल्का अलिअलि बनाउने हो।
के
यो साँचेर यो साँचेर
भरे टट्टायो अन्डा चढायो।
त्यसलाई त हुन्छ त मन त खानु।
यिनले त
पानी नदिएको।
नखाएको चिया पो ल्याइदिएछन्, मैले खाएको चिया नसकेको बुढी। ल अब भिडियो त लामो हुन गयो।
यो त थोरै भयो खाइसकेको।
हस् त नमस्कार। चिया खाँदैछौँ र यहाँ भरे देखेर
मेरो भेनाले उखालिदिएछ अस्ति त्यही भएर।
मेरो पनि त्यस्तो म त फुलेको बाल त्यसो उठ्छ त अलि मसिनो मसिनो हुन्छ नि त, छक छक पलाएको हुन्छ नि, त्यस्तो उठ्नु रहेछ। यो त केटा त्यहाँ सानैदेखि फुलेको जन्माएको
मैले होइन गएन अन्त मैले ल्याएको छ।
भर्खरै बनाउनु थियो, तेरो आलु खनेकै छैन, पानी आएको छ मान्छे।
आज खन्ने भइसक्यो तिनीहरूको आलु।
आची आलु त अस्ति नै खनिसक्यो नि, मैयाले खनिसक्यो, बाहिर आलु खनिसक्यो।
धोमी धोमीलाई लाउँछ होला।
यो चाहिँ हाम्रो अर्ग्यानिक बनाउने चाहिँ भाँडो हो।
हाम्रोतिर मात्रै कुन्छ नि अब खन्छ त, अब पानी पऱ्यो, ए अब पानी पऱ्यो, खनी पनि कुन्छ अहिले छिटै।
र
त्यो त एकछिन घाम लाग्नु दिएको, 2-3 दिन घाम लागेको उभाइहाल्छ नि फेरि।
घरेलु तिन पानी दबाई चाहिँ बन्दैछ। यो चाहिँ आवश्यक परेको बेला चाहिँ बाबाहरूले
सुन त गलाको शनिबार भने गएन, शनिबार जान्न।
चाहिँ बनाइदे भन्नुभयो भने ठ्याक्क बसालिदिने गरेका छौँ। र हिजो चाहिँ अर्डर आएको थियो, आज बसालिदिएको छु। र यहाँ चाहिँ माछा मार्ने जाल पनि छ, दुई दुईवटा छ, कोल्गा छ, अनि सब्जी ल्याउने ब्याग पनि छ। यो चाहिँ हाम्रो सानो किचन हो, यो अस्थायी किचन हो। कहिले कहिले चाहिँ
तिम्रो रुख लाग्छ तिनीहरूले मैला डढाएको
ल अब बसालेर चिया सिया पनि खाएर
काठमा भनेछु भनेछु भने त्यही भएर अनि यिनीहरू कहाँ के के अर्कै छ
चाहिँ अब पनि भ्याइयो, चिया खाएर पनि भ्याइयो। अब
पछि त बल्ल त्यहाँबाट उताको भनेपछि त्यसले ए हाम्रो मुख खन्न आएको छ के छ यसले त भन्छ भयो।
चाहिँ अब एकछिनपछि अब यसमा चाहिँ तिन पानी मजाले झर्नेछ, त वेटिङमा छौँ।
अझै म त भनिनँ पनि केही पनि धन्न भनिनँ केही भनिनँ झुक्किएर म त
ल यो चाहिँ अर्ग्यानिक भिडियो हो गाउँघरको।
के हो।
चाहिँ हामीले चाहिँ आफ्नै घरमा उत्पादन पाहुना पास्ता बाबाबारी छरछिमेकीलाई अलिअलि आवश्यक परेको बेला चाहिँ यसो सम्मानको लागि बनाउने गर्छौँ। हस् त नमस्कार।